दर्शक नमस्कार, म विश्वास सुवेदी। दर्शक अन्तत आयुष र एलिजेले अदालती विवाह गरेका छन्। दर्शक आयुष एलिजेको फ्यानहरूले यो सोचेको पनि थिएन कि उनीहरूले यसरी गुपचुपका साथ अदालती विवाह गर्छन् भनेर। हो दर्शक, यो तपाई हाम्रो कल्पना भन्दा बाहिरको कुरा थियो, तर उनीहरूले जे होस् अहिले भने विवाह गरिसकेका छन्। उनीहरूले आफ्नो इङ्गेजमेन्ट नै विवाह भन्दा पनि धुमधामका साथ मनाएका थिए, तर विवाह भने निकै साधारण शैलीमा उनीहरूले गरे। यो एउटा राम्रो पक्ष पनि हो। दर्शक सामाजिक सञ्जाल मार्फत एक अर्कालाई चिन्न थालेका आयुष र एलिजेको प्रेम कथा टिकटकमै भाइरल बनेको थियो। हजारौं दर्शकले उनीहरूको भिडियो मन पराउँदै साथ दिएका थिए। यही साथ र समझदारीलाई जीवनभरको साथमा बदल्दै उनीहरूले विवाह गर्ने निर्णय पनि गरे। सेतो कोट प्यान्टको साथमा दुबोको माला लगाएर आयुष निकै ह्यान्डसम देखिएका थिए। त्यस्तै उता अलिजे पनि रातो साडी हरियो ब्लाउजमा दुबोको माला सहित निकै सुन्दर देखिएकी थिइन्। जे होस् उनीहरूलाई विवाहको यो ड्रेस निकै सुहाएको थियो। अदालतमा अदालती प्रक्रिया सकिसकेपछि उनीहरू घरमा आएर टिकटक बनाउँछन्। विवाहकै ड्रेसमा उनीहरूले यो टिकटक बनाएका छन्। अलिजेले निकै साधारण शैलीमा उनले विवाह गरेकी छिन्। उनले यति साधारण शैलीमा विवाह गर्छिन् भन्ने तपाई हामीलाई लागेको पनि थिएन। एउटा पोतेको भरमा उनको विवाह सम्पन्न भएको छ। यो निकै राम्रो पक्ष हो। हरियो ब्लाउज रातो साडीमा उनी निकै राम्री देखिएकी छिन् भने आयुष एलिजे दुवै निकै खुसी पनि देखिन्छन्। त्यस्तै उता इजुले फेरि अर्को भिडियो हालेकी छिन्। यता आयुष र एलिजेको अदालती विवाहको तस्बिर र उता अलिजेको निकाह भन्दै यो तस्बिर र अन्य केही तस्बिर भिडियोहरू उनले सार्वजनिक गरेकी छिन्। अब एकै पटक यी दुई कुरा कसरी सम्भव भयो त? अलिजेको मम्मी अलिजे र अलिजेको बुबा देखिएको यो भिडियोमा अलिजेलाई विदाई गरेर आयुषको घर पठाउँदै गरेको जस्तो देखिन्छ। अलिजेको परिवारले आफ्नो रीतिरिवाज अनुसार अलिजेलाई आयुषको घरमा पठाइसक्नु भएको रहेछ भन्ने कुरा यो भिडियोबाट प्रष्ट हुन्छ।
लोग सब रेडी हैं तो शुरू करते हैं अभी।
बिस्मिल्लाहिर्रहमानिर्रहीम।
मिस्टर महफूज जी, आप विनोद को एज अलीजे का लीगल हस्बैंड एक्सेप्ट करते हैं? आपकी रजामंदी है?
जी, I accept.
Gladly. Alizeh, आपकी रजामंदी भी चाहिए।
कबूल।
العالمين والصلاة والسلام على رسول محمد وعلى آله وأصحابه أجمعين. مبارك مبارك إن شاء الله. Congratulations.
Congratulations, thank you.
Ayush र एलिजेले विवाह पश्चात आफ्नो बुबालाई फोटोमा हेरेर आशीर्वाद लिएका छन् भने आफ्नो बुबालाई सम्झेर आयुष निकै भावुक भएका पनि थिए। अब अदालती विवाहमा उनीहरूसँग को को गएका थिए भन्ने कुरा चाहिँ त्यति प्रष्ट भएको छैन। त्यसैले उनीहरूको इङ्गेजमेन्ट निकै धुमधाम भए पनि विवाह सामान्य भयो। यो निकै खुसीको खबर हो। यसै गरी नाम चलेका प्रतिष्ठित व्यक्तिहरूले विवाह गर्ने हो भने समाजमा विवाह भनेको त धुमधाम नै गर्नुपर्छ भन्ने त्यो मानसिकता बदलिनेछ। जसमा तपाईहरुलाई आयुष एलिजेको यो किसिमको विवाह कस्तो लाग्यो कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया दिनुहोला र यो भिडियो तपाईहरुले अन्तसम्म हेर्दै हुनुहुन्छ भने कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गरिदिनु होला।